हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ अहिले चाहिँ यहाँ छतमाथि आएर भिडियो स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ 3 बजेको छ रातिको। अनि आज चाहिँ मम्मी गाउँ जाँदै हुनुहुन्छ अनि गाडीमा पठाउनु लागेको, अनि गाउँ जान्छु भन्दै हुनुहुन्छ। हामीले चाहिँ यतै राख्नु खोजेको हामीसँगै मम्मी पनि, तर गाउँमा गएर बस्नुहुने अरे। अनि पहिलाको भन्दा निको पनि हुनुभएको छ नि त, त्यही भएर पनि पठाउनु लागेको। अब गाउँहरू धेरै डुल्नुहुन्न, पहिला जस्तो जाँदा चाहिँ खानुहुन्न नि त। अनि निको पनि हुनुभएको छ, खानाहरू आफै पकाएर खानुहुन्छ। अनि त्यही भएर चाहिँ हामीले गाउँ पठाउँदैछौँ मम्मीलाई। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। अब मम्मी चाहिँ उठेर रेडी हुँदैछ, मैले चाहिँ उठेर खाजाहरू बनाइदिइसकेँ। अनि अब गाडी आउँछ, 2, 2:30 बजीतिर आउँछु भन्थ्यो, तर आइपुगेन, आउँदै होला। भिडियो हेर्दै गर्नु होला है त। म चाहिँ खिची पठाउँछु मम्मी गएको। अनि छतमाथि आएर भिडियो यसरी स्टार्ट गरेर चाहिँ डिस्टर्ब हुन्छ नि त अरूलाई त। ल यस्तो अँध्यारो छ। 3:10 भइसक्यो अहिले चाहिँ। मम्मी चाहिँ रेडी हुनुहुँदैछ। मम्मीलाई त मैले कति बोलाएँ सुन्नु, मम्मी त खतरा सुन्दैन। विनिता राई हुनुहुन्छ यता, उठ्नु भएको छैन। बिम्झिनु भएको हो। मम्मी जानु लाग्दा मतलब छैन त तँलाई त, म जाँदा चाहिँ गर्दै रुन्छ होइन? होइन के गर्छ अहिले भाइ चाहिँ उठेर?
बनाइदिएको लिएर आइपुग्यो।
पर्दैन है त।
लगाउनुहोस् न, बनाइदिएको।
यहाँ छ झोला पुरा।
सजिलो हुन्छ। यो औषधि मम्मी
ल अब चाहिँ हामी जान्छौँ। ल जुत्ता लाउनु भयो?
अब त्यहाँ दादासँग बस्थ्यो भने बुनु जुत्ता लगाएको बस्नु।
जुत्ता लाउनु भयो? लु सिसो। बाहिर चाहिँ पानी परिरहेको रहेछ हल्का हल्का। ल छिटो आउनु। गाडी चाहिँ यहाँबाट चोकमा आउँदैछ, अनि हामी चाहिँ चोक निक्लिँदैछौँ मम्मीलाई लिएर। पानी पर्दो रहेछ भन। आज त 4, अहिले चाहिँ 4 भइसक्यो। आज किन ढिलो गएर गाडी? गाडी आयो हाम्रो मम्मीको चाहिँ चिन्नु भएछ त। पानी परेर यस्तो भएछ नि। ल बिचमा हो सिट,
हजुर, यता छेउ बस्नु भन्नु ल।
ल बस्नु।
कहिले ल्याउनु त नानी त्यो झोला दिइराख, मैले पानी पर्नु थाल्यो।
चिन्नु भएछ त नि।
सोचेर आएको नि। आमा, तपाईँ अझै जानु भएको छैन?
गएकै छैन।
ए अँ, हो त, त्यो बेला आउनुभएको है।
लिँदा यो भाडा 25 है।
हस्,
ऊ कति 3 बजीतिर पुग्नुभयो भने सेती बगरमा झारिदिनु ल। गाउँको गाडी थाहा छ तपाईँलाई?
गाडी थाहा छ, नम्बरै छैन, म बुझ्छु त्यो।
त्यहाँ नभए चढाइदिनु ल सेती बगरदेखि।
हुन्छ नानी, हुन्छ।
हस् लियो माथि गर्नु। ल गाडी चाहिँ गयो, मम्मी जानुभयो, अब म फर्किएँ। यहाँ घर छेउमै आइपुग्नु भएछ, उहाँहरूले चाहिँ हामीलाई सधैँ नै ल्याइदिनुहुन्छ नि त। म फर्किएँ, पानी परेर बिजोग भएछ जस्तो छ, यस्तो छ भुइँको हालत। ओइ केटाकेटी
ऊ यहाँ भने
हँ के भन्छ भाइ चाहिँ? ल म चाहिँ रुम पनि आइपुगेँ। अनि अब चाहिँ उज्यालो भएपछि मात्रै भेटौँला।
सबैजनासँग म चाहिँ अब एकछिन सुत्नुपर्ने हुन्छ, आँखा दुखिरहेछ। 3 बजी उठेको अनि फेरि सुताइ पनि ढिलो भयो नि त, 11-12 बजीतिर एडिट गर्नुपर्छ। अनि एडिट गर गर अनि सुत्यो, अनि त्यहाँदेखि मजाले निद्रै पुगेको छैन। म चाहिँ अब सुत्नुपर्ने हुन्छ होइन। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ पानी पऱ्यो बिहानभरि, अनि भर्खरै र हिँड्दैछ, घाम लाग्न खोजिरहेछ। अब चाहिँ मैले चाहिँ उठेर पनि खानाहरू सबै बनाइसकेँ। अनि अब तरकारी बनाउनु बाँकी छ, अन्डा दामी दिनु पऱ्यो। अनि आज मेरो उठै ढिलो भयो, 9 बजीतिर उठेको, निधाएको चाहिँ बिहान त झ्याप्पै झन् मजाले। आज चाहिँ शनिबार हो नि त, त्यही भएर पनि हो। शनिबार चाहिँ अब ढिलै खाना खाँदा पनि हुन्छ नि त, अरू बेला चाहिँ भाइहरू बहिनी स्कुल जान्छ र छिटो गर्नुपर्छ। अन्त यो भिडियो हेर्दै गर्नु होला सबैजनालाई। अब चाहिँ म अन्डा दाम्छु, फ्राई गर्छु, अन्त त्यहाँदेखि हामी खाना खान्छौँ है त। अनि आज चाहिँ शनिबार हो, अनि यहाँ बुनुको लुगा छ, मेरो लुगा भिजाएको छु। यहाँ चाहिँ माथि लुगा धुँदैछ होला नि, पानी झरिरहेछ। कस्तो हरियो। यहाँ पल्लोमा चाहिँ धान रोपेको छ, अलिकति देखिरहेछ पानी परेर। 3 बजीदेखि पानी परेको आज त 3 होइन 3:30देखि पानी परेको होला, राति परेको परेको। यो भयो टमाटरको अचार, अनि यो भयो अन्डा, यहाँ छ अन्डा, अनि यहाँ छ मामदालहरू पाकिसक्यो। यो चाहिँ अब सकिसकेको रहेछ, अनि यति रहेछ, यो पनि नाम दिनु पऱ्यो भनेर मैले चाहिँ है त। ए पुग्छ त अन्डा। नगर है केटाकेटी हो। लु हाम्रो चाहिँ तरकारी अन्डा पनि डामिसकेँ मैले। अब चाहिँ म खाना दिन्छु केटाकेटीलाई। माम खाना आउँछ बोला।
दिदी कति छिटो खाना पकाएको?
म त लास्टै छिटो गर्छु नि।
अघि खाना पकाएको हो? खाना पकाउनु भएको हो?
कति खान्छ त चाहिँ मात्रै नखानु पऱ्यो चिल्लो,
होइन?
बुझेन?
कसलाई हो त चाहिँ?
अन्जय दाइलाई
मुसुरी दाल तरकारी खानु
काउली तरकारी।
काउली।
पानी पनि कति साह्रो चलाउँछ हौ।
अनि आज शनिबार हो, अनि चलाएछ।
मेरो बहिनी
लास्टै घाममा घाम भएको
मेरो पनि कति छिटो परेको नौ।
अन्जयले भात खाँदैन गरे
हात धुन्छु।
नै देऊ बोतल दिन्छु पानी।
नाच्नुपर्छ केही फेरि यस्तो यस्तो गर्छ।
अन्त छिटो आइज।
मैले
कुटाइ खान्छस् नि फेरि।
के भनेको बिन्दाले?
हामीको ठाउँमा पनि होइन तातो छ, घाम लागिरहेछ के।
घामले भेट्छ नि त कालो।
कहाँ मिल्छ त विज्ञानको त मिलेन रहेछ विज्ञानमा त ऊ त्यही मिलेछ नि सबै ठिकै ठिकै 8 नम्बर दिएछ।
म त बिस्तारै लेख्छु एकदम।
फेल त भइँदैन,
आफू दिमागले लेख्ने सक्दो अनि त्यहाँदेखि नआएको सोध्ने होइन बिन्दा?
फेल त सम्झिने हो होइन भाइ।
हो
ट्युसन एक वर्ष पढेपछि
त्यही त नि, पढेर मात्र हुन्छ त, पछि एक्जाममा लेख्न भने चाहिँ
हुँदैन फेल त, म चाहिँ हुँदिनँ।
हुँदिनँ भनेर पढेपछि त भइहाल्छ नि पास।
सेकेन्डमा चाहिँ पास अनि फर्स्टमा चाहिँ
अलिक गाह्रो हुँदो रहेछ कि एक वर्ष पढिएन अलिक ध्यान हुन्छ साथमा पढेको,
त्यही त रेगुलर पढ्नुपर्छ त छोडेर स्कुल।
अलिक गाइड भएपछि अलिक ध्यान दिनु सकिँदैन रहेछ कि, याद हुँदैन साथको छिटो। मन्डे कति बजी पठाएको?
3 बजे 4 बजी होला झन्डै, 4 बजी। 3 बजे उठेको, मान्छे उठाएको रहेछ 2-3 जना उठाउँदै आएको रहेछ। सेती बगर छिटै पुऱ्यायो भने त आज गाउँ पुगिहाल्छ।
यहाँ आएको, यहाँ तल्लोमै
पर्चोकमा गएको थिएँ कि ऊ त्यहीँ सकेको रहेछ। आज खेल्नु जानुपर्छ, महँगो होला आज शनिबार।
महँगो 150 हो,
100
के हुन्छ नि,
चिन्दैनस् त,
के हो भन्नु
खुट्टामा यस्तो चक्का लाएर फुल्लो फुल्लो।
तर 50 रुपियाँ तिर्ने 20
अहिले चाहिँ 10 बजिसक्यो, 10 बजेर 20-25 मिनट। म चाहिँ अन्डा खाँदिनँ किनभने चिल्लोले पेट दुख्दैछ यहाँ।
मलाई थाहा छ नि, तर भिडियोमा बोल्नु हुँदैन नि। ल
चटपटे खाएको चाहिँ बेलुका पर, चटपटे खाएको बेलुका एक प्लेट बेला बेला पेट दुखेर।
त्यही भएर पेट दुख्यो भने
चटपटे मिठो बनाउँदैन यहाँ त।
मिठो होला त,
पिरो मात्र बनाइदिन्छ।
मिठो हो नि त्यतिको पानीपुरी लगाइदिन्छु मिठो।
तर
8वटा
म त खाएको लागेँ।
15 रुपियाँ पठायो।
दही किन्नु पऱ्यो नि त। अचार कसले खायो?
मैले
किन हालेको जबरजस्ती? पिरो ल बरस गरे आज त। ल म पनि खाइसक्यो मजाले।
अनि अब चाहिँ लुगा धुन्छु मजाले। अनि भाइ चाहिँ माम नखाने भन्दै सुतिरहेछ, नखाने भन्छ, एकछिनमा खान्छ होला उठेर। मेन्टल चाहिँ यहाँ प्याज सानो भेटेछ, किचनबाट लिएर आएको छ।
ललिपप।
यो चाहिँ अस्ति बेचेको खोर्सानी बिग्रिएछ कि हो,